मोटी दिदीकोमा रक्सी पार्यो। ओइ, कहाँ गएको त ओइ?
रक्सी लिनु गएको।
कसकोमा?
सवनीकोमा, मोटी दिदीकोमा।
मोटी दिदीकोमा पारेको छ भन्दै थियो, बिहान जाउँ अब ल्याउनु जानु।
जाउँ।
कति कति बोतल लानु आँटेको नि रक्सी?
म चाहिँ पायो भने 10 बोतल लान्छु।
म पनि त्यति नै लानु पर्यो अब। मोटी दिदीले रक्सी छ कि छैन? मोटी दिदी!
मोटी दिदी!
हजुर।
रक्सी छ?
रक्सी त अघि सक्यो त हौ।
अनि के छ होला?
अब रक्सी छैन, रम अलिकति छ होला।
रम खाने हो?
अब रम अलिअलि खाउँ है हामी त्यसो भए।
ल, रम खाउँ ल। हुन्छ, दिनु नि। रम दिनु नि त।
रम कति दिनु?
एक बोतल दिनु नि।
एक बोतल? ल त, त्यसो भए रम एक बोतल। यहाँ दाजु त चिनिनँ नि।
अघि मैले बोलाएको थिएँ उसलाई रक्सी ल्याउनु भनेर, तपाईँको पाऱ्यो भन्दै थियो कि। अनि खै त तपाईँको रक्सी नै पारेन रहेछ।
मेरोमा त रक्सी त हुँदै त हुँदैन, अलिकति पाऱ्यो, माथिबाट तलबाट मान्छे आउँछ, सकिहाल्छ।
कस्तो कारा तपाईँको रम त। आम्मामामा।
अनि पानी लगाएर खानु नि त, पानी लगाएको छैन।
बाबा, पानी नै हालेको छैन रहेछ उसले।
खोलेको बित्तिकै खान्छ। खोलेको बित्तिकै खानु भयो नि तपाईँहरूले, अलिकति खोलेर पानी लगाएर खानुपर्छ नि।
अचार पाउँछ यसो?
अचार त छैन आज, अचार त अब अलिकति यहाँ अघि यस्तो अलिकति छ, यही खाइहेर्नु नि।
खाऊ न, खाऊ।
यो के हाँसको अन्डा जस्तो खानु सक्छ कि यस्तो?
अब यो अहिलेको आँकबारेको समय छैन, आँकबारे पहिला पानीमा नुनमा भिजाएको थियो र नि। यो दाजु चाहिँ कहाँ बस्ने भन्यो हौ? म त चिन्दिनँ।
यो दाजु त हङकङ बस्ने हो कि, अनि मलाई रक्सी पारे भनेर सूचना दिएको थियो। यो दाजु त उस्तो बोल्डुङ लिएर आएछ। को हो, के भन्दैछ हौ?
यस्तै हो नि, अब अलिकति रक्सी पार्यो नै हुँदैन, अब फेरि रक्सी चाहिन्छ भन्दैछ 10-20 बोतल। अब त्यतिले अन्त उनीहरूले अब फोन गरेर राखिदे भन्छ।
तेरो चाहिँ नाम के हो?
के भनिस् अरे?
तेरो नाम के हो?
मेरो नाम सोध्ने मेरो बाउ हो, मेरो आमा हो?
म तेरो जोसुकै भए पनि तेरो नाम के हो? दिदी, तपाईँको रम साह्रै मिठो रहेछ, साह्रै मिठो, साह्रै मिठो।
अहिले
रम त अब खाएपछि मात्ने रमै हो। त तँ मेरो नाम सोध्ने के काम पर्यो?
मैले तेरो नाम सोध्नु पाइँदैन, हँ? कि खोजेको दिउँ, यो बोतलले टाउको साउको फोडिदिन्छ है तेरो म।
यो मेरो नाम चाहिँ किन सोधेको तिमीले मलाई?
अनि तेरो नाम सोध्नु पाइँदैन?
तिमीहरू
मेरो नाम सुन्ने?
के हो तेरो नाम?
मेरो नाम चाहिँ खास कुरो चाहिँ म चाहिँ 14 गोरे दादा हो।
तँ 14 वटा दादा, 14 वटा दाँत पनि छ कि 14 वटा दादा भन्छ?
मेरो नाम पुकार्यो भने तिम्रो हुन्छ आधा ज्यान।
हार्ट एट्याक लाग्छ तेरो कुरा सुनेर। 14 वटा दादा, 14 वटा दाँत छ कि तेरो?
14 गोरे दादा हो मेरो नाम। मेरो नाम पुकारेको बित्तिकै तिम्रो हुन्छ आधा ज्यान। सबभन्दा तिमीलाई रम खाऊ।
तिमीले त्यसो गरेर त मेरो त कान पनि उँधै पो जरी पठायो त हौ।
अब यसको दाम 400 रुपियाँ। तैँले तिर्नुपर्छ अब यो पैसा।
कस्तो काले मान्छे हौ। आज एकजना भाइले त मान्छे कस्तो लिएर आएछ नि। मेरो त जोगरी सबै पल्टाएर पो गयो त हौ। मेरो पैसा पनि पाएन त। यो म कहाँ पो गयो यो? एकछिन है त, भोलि पर्सि फेरि आउँछ होला नि, म रमभन्दा अगाडि डन्ठाले दिएर पठाइदिन्छु म।
साला नाम सोध्नु न पनि कस्तो खालके मान्छे रहेछ हौ, अझै 14 वटा दादा अरे त्यस्तोको नाम।
के गरेको भाइ? मेरो त पैसा पाएन त, पैसा दिनुपर्छ है।
मलाई के थाहा, त्यसको पैसा त्यसले दिन्छ होला नि हौ।
अनि तिमी आफै लिएर आएको मान्छे होइन, म त चिन्दिनँ, उसले 14 गरे कि 15 गरे हो कि म जान्दिनँ।
मलाई के थाहा अनि त्यसको पैसा मैले लिएर आएको, मैले लिएर आएकै होइन, म गएको, उसले तिर्छ पैसा।
मेरो त हुँदैन, हुँदैन, मेरो पैसा त तिर्नै पर्छ है। दुईजना बाहिर खाएर मातेर मेरो कहाँ हुन्छ? मेरो पैसा त चाहियो नि, रक्सी रमको दाम त मलाई चाहिन्छ नि।
अनि उसले फ्याँकेको यी रम सम सब उसले फ्याँकेको, उसलाई माग्नु। म गएको घर।
म त छोड्दैन है भाइ, त्यसरी गाह्रो म छोड्दैन, छोड्दिनँ। मेरो घरमा यता इज्जत पनि खाली लिएर आएर मेरो रक्सीको पैसा, मेरो रक्सीको दाम पनि नदिने, मलाई त रिस उठाएर रक्सी पनि, मेरो रक्सी पनि नदिने, मलाई मेरो पैसा पनि नदिने त। तिमीहरूले मेरो पैसा नलिए एक बोतल रम खा। तिमीहरू छोड्दै छोड्दिनँ म। तिमीहरूको त।
शेर्पिनी दिदीले मलाई झन्डै माऱ्यो, आयो आयो, झन्डै माऱ्यो शेर्पिनी दिदीले। साला तैँले गर्दा म शेर्पिनी दिदीको त कम्ता तुलेको साला तयार सुतेछ, अब म पनि सुत्छु तँसँगै। ओइ ला, यो त मरेछ शेर्पिनी दिदीको रक्सी खाएर। ओइ हेर, म रम पनि डल्लै खाएर मरेछ, शेर्पिनी दिदीको रम खाएर मरेछ यो। ओइ उठ, ओइ उठ भनेको। ओइ मरिस् क्या रक्सी खाएर? उठ न, ओइ उठ न, उठ न भनेको, ओइ उठ, ओइ उठ न, उठ, ओइ ओइ उठ, ओइ। ला यो त ल यो चाहिँ सेल्टेछ, अब म फसिन्छ भरे उस केस, अब म पनि गएको।